नमस्कार, कार्यक्रम स्वास्थ्य सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम स्वास्थ्य सन्दर्भ लुम्बिनी सामुदायिक टेलिभिजनबाट यहाँले हरेक साताको शुक्रबार हेर्दै आइरहनु भएको छ र हरेक साताको शुक्रबार जस्तै आज पनि यो एउटा नयाँ श्रृङ्खलासँगै हामी उपस्थित भइसक्यौँ र आज पनि हामीसँग विशेषज्ञ डाक्टर नै हुनुहुन्छ। उहाँसँगको कुराकानी हामी यहाँको माझमा राख्नेछौँ। पछिल्लो समयमा एकदमै भाइरल समस्याको रूपमा देखा परेको छ रुगाखोकी। जो कोहीलाई पनि रुगा लागेको छ, खोकी लागेको छ अनि लामो समयसम्म त्यो समस्याले निरन्तरता पाइरहेको छ, किनभने हरेक मान्छेमा भइसकेपछि त भाइरल जस्तै भइसक्यो नि त। त्यसैले हामी यसै विषयमा केन्द्रित रहनेछौँ आजको श्रृङ्खलामा र हामीलाई यसै विषयमा जानकारी गराउनको लागि के हो त अहिलेको यो भाइरल समस्या भन्ने बारेमा हामीलाई स्पष्ट पार्नको लागि लुम्बिनी प्रादेशिक अस्पतालमा सेवारत कन्सल्टेन्ट फिजिसियन डाक्टर शम्भु खनाल आज हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा।
नमस्ते।
डाक्टर साहब आराम हुनुहुन्छ?
हजुर, आराम।
अब भाइरल नै छ नि त अहिले यो समस्या है।
हजुर हजुर।
पछिल्लो समय अब देखा परेको यो रुगाखोकीलाई चाहिँ अब कस्तो प्रकारको रोगको रूपमा मान्ने हामीले?
साधारणतः यो रुगाखोकी भनेको अब 12 महिना चल्ने नै हो खास भन्ने नि अब, तर यसको विभिन्न सिजनहरू हुन्छ। त्यो सिजनमा चाहिँ धेरै जसो नेपालमा चाहिँ जनवरी, फेब्रुअरी र अगस्त, यो जुलाई अगस्तको सिजन भन्ने हुन्छ। कहिले कहिले चाहिँ यो भाइरस जुन छ नि यसले चाहिँ आफ्नो चाहिँ प्रकृति चेन्ज गरेको कारणले गर्दा यसले सिजन पनि चेन्ज गर्न सक्ने हुन्छ। यसमा यो हामीले जुन वातावरणमा जुन भाइरसहरू भेटिन्छन् त्यसले चाहिँ मानिसहरूलाई आक्रमण गर्दाखेरि त्यसले चाहिँ रुगाखोकीको सिम्टम लिएर आउँछ। यसको भाइरसहरू विभिन्न प्रकारको हुन्छ, जुन सबैजनाले बुझ्ने भने कोभिड जुन भनेर बुझ्नुहुन्छ, कोरोना भाइरस भनेर, त्यस्तै किसिमका भाइरस हो भनेर बुझ्दा हुन्छ। र ती सबैका रोकथाम गर्ने उपाय र सबै कुराहरू एउटै छन्, लक्षणहरू उस्तै उस्तै हुन्छन्। अहिले देखिएको भाइरसमा धेरै जसो इन्फ्लुएन्जा देखिएको छ र यसको परीक्षण पनि अब हाम्रो लुम्बिनी प्रादेशिक अस्पतालमा भएको हुँदाखेरि त्यसको इन्फ्लुएन्जा ए, बी भन्ने त्यो टाइपहरू पनि पत्ता लगाउन सकिएको छ। यसको अझै डाटा आउन चाहिँ बाँकी नै छ।
लुम्बिनी प्रादेशिकमै उपचार हुन्छ यसको, स्वास्थ्य परीक्षण हुन्छ,
यसको परीक्षण चाहिँ हुन्छ। यसको परीक्षण भन्नाले स्याम्पल लिइन्छ र यो चाहिँ काठमाडौँ पठाउने गरिन्छ।
निःशुल्क छ, जो कोही पनि जान सक्नुहुन्छ।
निःशुल्क छ त्यसको चाहिँ, जो कोही पनि जान सक्नुहुन्छ। एकचोटि डक्टरले लेख्न चाहिँ पर्ने हुन्छ अथवा त्यहाँ गएर एकजना त्यो फोकल पर्सन हुनुहुन्छ, उहाँसँग चाहिँ लक्षणको आधारमा चाहिँ गर्नु भने उहाँले निकालिदिनुहुन्छ त्यो चाहिँ स्याम्पल।
जस्तो अब भाइरल भन्ने कुरा धेरै आइरहेको छ कि यो रोगलाई, के हो यो भाइरल? साँच्चीकै भाइरल हो यो समस्या?
यो अहिलेको चाहिँ भाइरल नै हो। हामी चाहिँ यो भाइरसले नै गर्दाखेरि चाहिँ यो लक्षण देखिएको हुनाले यसलाई भाइरल भनिएको।
किन भनिएको भाइरल फेरि?
यो भाइरल फिभर, भाइरल कफ भनौँ चाहिँ भाइरल फिभर भनेको चाहिँ अब यसको ज्वरो अब पहिला पहिला चाहिँ एक हप्ताभन्दा बढी रहँदैन भन्ने हुन्थ्यो। के अरे उपचार गरे पनि एक हप्ता, नगरे पनि 7 दिन भने जस्तो हुन्थ्यो पहिलाको थियो चाहिँ। तर यसका चाहिँ अब पहिला यसको अध्ययन भइसकेको थिएन, कस्ता खालका भाइरसहरू हुन् भन्ने अध्ययन भइसकेको थिएन। अहिले चाहिँ नेपालमा पनि त्यसको चाहिँ अध्ययन चाहिँ अब WHO को मार्फत अथवा विभिन्न सङ्घ संस्था मार्फतबाट चाहिँ त्यसको अध्ययन भइरहेको हुँदाखेरि यसको एकिन डाटा पनि आइरहेको छ। र अहिले चाहिँ देखिएको उसमा चाहिँ इन्फ्लुएन्जा नै देखिएको छ धेरै जसोमा चाहिँ। यो भाइरस नै भएको हुनाले यसलाई भाइरल फिभर भनिएको हो खास।
जस्तो डाक्टर साहब अब रुगाको कुरा गर्न पर्दा कोभिडभन्दा पहिला रुगा लाग्यो भने मान्छेले त्यति औषधि खानु हुँदैन थियो होइन। अब 7 दिन हजुरले भन्नुभयो नि त, रुगा निको हुने समय भनेको 7 दिन हो। अब 7 दिनमा बिस्तारै बिस्तारै निको हुँदै जान्थ्यो। अब अहिले त आज रुगा लाग्यो भने भोलि मान्छेले औषधि खाइहाल्यो। अब त्यो औषधि खाँदाखेरि हामीलाई दीर्घकालीन असर गर्छ अथवा गर्दैन?
यसमा कस्तो छ भन्दाखेरि भाइरलको लागि भनेर औषधि चाहिँ छैन खास भन्यो भने। एउटा दुईवटा औषधिहरू छ जुन चाहिँ त्यो औषधिहरू चाहिँ यति सजिलो पनि पाइँदैन होइन।
पाइँदैन,
अब म्याक्सिममलाई जस्तै 90%भन्दा माथि व्यक्तिहरूलाई चाहिँ यो भाइरल चाहिँ आफै ठिक भएर जान्छ, यो सामान्य रुगाखोकी नै मान्नुपर्ने हुन्छ। तर केही प्रतिशत व्यक्तिहरूलाई चाहिँ यसले अलिक जटिलता ल्याउन सक्ने हुन्छ। यसको चाहिँ लक्षणहरू चाहिँ दीर्घकालीन रूपमा बढ्न सक्ने र यसले चाहिँ शरीरको इम्युनिटी चाहिँ जसको कमजोर छ, जसको इम्युनो कम्प्रोमाइज भन्छन् होइन, इम्युनिटी कम भएको व्यक्तिहरूलाई बढी आक्रमण गर्ने हुँदा जस्तै सुगरको बिरामी भयो होइन, अथवा किडनी सम्बन्धीको पेसेन्टहरू हुनुभयो, अथवा कुनै औषधिहरू जुन छ नि त्यो इम्युनोसप्रेसेन्ट इम्युनिटीलाई कम गर्ने औषधिहरू खाइरहनु भएको छ, सेवन गरिरहनु भएको छ, बाथको औषधिहरू, त्यस्तो व्यक्तिहरूलाई पनि असर गर्ने र बच्चा बच्ची र वृद्धहरूलाई यो ग्रुपलाई बढी असर गर्ने हुँदा उहाँहरूमा जटिलता बढी देखिन्छ।
कमजोर छ।
त्यो जटिलता भनेको के हो भन्दाखेरि चाहिँ त्यही निमोनिया देखिन सक्ने अथवा निमोनिया कारणले भर्ना गर्नुपर्ने हुनसक्ने, पछिल्लो उसमा चाहिँ अलिक केही दिनपछि चाहिँ ब्याक्टेरियल इन्फेक्सन, निमोनिया भन्छ नि, निमोनिया भनेको चाहिँ छातीको इन्फेक्सन हो नि त, ब्याक्टेरियल इन्फेक्सन गर्दा भाइरलले पनि गर्न सक्यो, ब्याक्टेरियल गर्न सक्छ, पछि गएर ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ। त्यस कारणले गर्दा भर्ना आउनुपर्ने, आइसियुमा पुग्नुपर्ने सम्भावना पनि हुनसक्छ यसमा चाहिँ। त्यो चाहिँ त्यस्तै खालको नै हो।
जस्तो अब नाक मुख सुक्ने, खोकी लाग्ने बिरामीको चाप चाहिँ बढेको छ प्रादेशिक अस्पतालमा?
हजुर, एकदम बढेको छ यो चाहिँ। अब रुगाखोकी लाएर आउने होइन, खोकी लाग्यो भने ज्वरो 2-3 दिनदेखिको ज्वरो आउने त्यस्तो चाहिँ धेरै नै आउनुहुन्छ।
आउनु चाहिँ यो चाहिँ अब धेरैजनालाई एकैपटक देखिएको हुँदाखेरि चाहिँ अब त्यो ठाउँमा चाहिँ यो भाइरल नै हो भन्ने बुझिन्छ। यो सरुवा रोग भएको कारणले गर्दा एकदम यसलाई चाहिँ भाइरल फिभरै भनेर भनिएको।
सरुवा रोग भएको कारणले गर्दा पनि धेरै देखा परेको है।
भाइरसको चाहिँ कुन प्रजाति नभएको हुनाले चाहिँ र भन्न पनि सजिलो भएको हुनाले भाइरल फिभर भनिएको हो। यो चाहिँ यहाँ मात्र नभएर नेपालमा धेरै जिल्लाहरूमा यो चाहिँ फैलिसकेको देखिन्छ। ठाउँ ठाउँमा चाहिँ कहीँ कहीँ एकैचोटि नै देखिन्छ नि त होइन।
कस्तो ठाउँमा अलि बढी फैलिएको जस्तो लाग्छ यहाँलाई?
यो जहाँ ओभर क्राउडिङ छ, क्राउड बढी भएको ठाउँ चाहिँ अलिक बढी फैलिन्छ, किनभने त्यहाँ चाहिँ यो एकअर्कामा सर्ने सम्भावना बढी हुन्छ।
सर्ने सम्भावना,
त्यस कारणले गर्दा स्कुलहरूमा भयो होइन, त्यसपछि यो ठाउँहरूमा चाहिँ सभा सम्मेलनहरू गरेर आउँदाखेरि चाहिँ हुन्छ, त्यहाँ चाहिँ हुन्छ।
जहाँ भिडभाड छ त्यहाँ नै यो समस्या देखा परेको छ।
क्राउडिङ नै हो मेन चाहिँ।
प्रमुख कारण चाहिँ के होला डाक्टर साहब यो रोग देखा परेको अहिले? एकदमै
अब यो भाइरसको नेचर कस्तो हुन्छ भन्दाखेरि यसले आफ्नो जेनेटिक मेटेरियल होइन हरेक वर्ष नै चेन्ज गर्दै जान्छ यसको चाहिँ। त्यस कारणले गर्दा यसले शरीरलाई असर गर्ने क्षमतामा पनि फरक पर्दै जान्छ होइन। यसले चाहिँ यसको बारेमा एक वर्ष अध्ययन गर्यो, फेरि अर्को वर्ष अर्कै हुन्छ, अर्को वर्ष अर्कै हुन्छ। त्यस कारणले गर्दा यसको उपचार पनि फरक फरक पर्दै जाने हुन्छ। लक्षणहरू उस्तै नै हुन्छन् हुन चाहिँ होइन। यो भाइरस चाहिँ अब आफ्नो उसमा वातावरणमा रहँदाखेरि आफ्नो चाहिँ प्रकृति चेन्ज गरेको कारणले गर्दाखेरि चाहिँ मनुष्यसँग सहजै कन्ट्याक्टमा भएको कारणले गर्दाखेरि चाहिँ देखिने हो। ठ्याक्कै यही कारणले गर्दा हो भन्ने चाहिँ हुँदैन। तर लागिहाल्यो भनेदेखि चाहिँ अब कसैलाई चाहिँ अब सिभियर सिम्टम्स हुने, कसैलाई चाहिँ सामान्य लक्षण भएर चाहिँ यो आफै हराउने चाहिँ गर्दछ। यो
जस्तो यहाँले उपचार गर्नुभएको आधारमा कुन समूहमा अलिक बढी देखा परेको छ यो समस्या?
समूह भने ठ्याक्कै यो समूह भनेर भन्दा पनि हामीसँग आउने चाहिँ अलिकति थोरै केही समस्या भएपछि आउने हुन्छ होइन। त्यस कारणले गर्दा वृद्धहरूलाई बढी हुन्छ। अब बच्चाहरूमा पनि होला, म बच्चाहरूको त्यो विषय मेरो परेन। र यो यङ पपुलेसनमै पनि छ छन् चाहिँ वृद्धहरू चाहिँ अलिक बढी आउने गर्नुभएको छ।
अब यसका लक्षणहरू केही देखा पर्छ? जस्तो जुन लक्षण देखा परेपछि चाहिँ अब अलि आफू सजग हुनुपर्ने?
अब यसको सामान्य लक्षणहरूमा ज्वरो आउने हुन्छ होइन। ज्वरो चाहिँ अब 101 डिग्री 102 डिग्रीसम्म नै आउन सक्छ। सँगसँगै रुवा लाग्ने हुन्छ, पानी बग्ने नाकबाट होइन, खोकी लाग्ने हुन्छ, खोकी चाहिँ सुक्खा खोकी हुन्छ। अनि शरीर जिउ दुख्ने होइन, जिउ एकदमै दुख्ने, शरीर एकदम आलस्य भएको जस्तो हुने होइन, यो सबै हुन्छ। अब यसमा यिनी लक्षणहरू सबै यो इन्फेक्सस डिजिज भनौँ न, यो सबै सरुवा रोगका लक्षणहरू यस्तै हुन्छन्। अब यी सबैमा के हुन्छ भन्दा आत्तिनुपर्ने कुराहरू र अलिकति थोरै होस पुर्याउनु पर्ने कुराहरू के छन् भन्दा अस्पताल कहिले जाने भन्दाखेरि चाहिँ अलि ज्वरो चाहिँ 103 डिग्रीभन्दा माथि आयो भने होइन, अथवा चाहिँ अलि लामो समयसम्म ज्वरो आयो भने, 5-7 दिनै ज्वरो आयो भने होइन, त्यसपछि चाहिँ खोकी चाहिँ एकदम धेरै चाहिँ हुन्छ नि, आफूलाई सहन नसक्ने गरेर त्यसले निन्द्रा पनि समस्या पारेको छ, निन्द्रामा डिस्टर्ब गरेको छ भने त्यो बेला पनि आउनुपर्ने हुन्छ। र अर्को चाहिँ सास फेर्न गाह्रो, आफूलाई चाहिँ सास फेर्न गाह्रो जस्तो भयो भनेदेखि चाहिँ तुरन्तै अस्पताल आउनुपर्ने हुन्छ होइन। यो जिउ दुखेको त चाहिँ के भन्छ सामान्य लक्षण पनि मानिन्छन्, त्यसको लागि चाहिँ अब हाइड्रेसन गर्ने, पछि उपचार कुराहरू भनौँला। तर सास फेर्न गाह्रो भयो होइन, आफूले सास फेर्न गाह्रो भयो जस्तो लाग्यो भने तुरन्तै अस्पताल आउनुपर्ने हुन्छ। किनभने त्यो बेलासम्म चाहिँ फोक्सोमा क्षति पुगिसकेको हुन सक्ने सम्भावना हुन्छ र कति केसमा चाहिँ अलि छिटो उपचार पाएको खण्डमा चाहिँ योबाट चाहिँ मान्छेको ज्यान चाहिँ जाँदैन कि होइन।
ए हजुर
आइसियुमै पुगिसके पनि मान्छेको ज्यान चाहिँ यति हत्तपत्त जाने हुँदैन, तर अलिक छिटो उपचार पाएको खण्डमा। त्यही भएर सास फेर्न गाह्रो छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। र यो चाहिँ ज्वरो चाहिँ हुन्छ नि, ज्वरो अलि लामो समयसम्म रहिरह्यो भने चाहिँ आउनुपर्ने हुन्छ। अर्को एउटा लक्षण चाहिँ पिसाबमा होइन, पिसाब चाहिँ कम भयो अथवा पिसाबमा चाहिँ रातो गयो होइन, पिसाब सम्बन्धी केही समस्याहरू भयो भने पनि सँगसँगै त्यस्तो बेलामा पनि आउनुपर्ने हुन्छ।
हजुर, दुईवटा लक्षण अलिक बढी, दुईवटा लक्षण नै देखियो भने पनि हामी हस्पिटल जानु पर्यो, नत्र भने त्यति जटिलता चाहिँ हुँदैन।
सामान्य रुगा खोकी लाग्यो, नाकबाट सियान बग्दैमा, अलिअलि खोकी लाग्दैमा, घाँटी दुख्दैमा जानुपर्छ भन्ने छैन।
त्यसो भए यसको जटिलताहरू चाहिँ केलाई भन्ने त?
जटिलताहरू चाहिँ अब यसको निमोनिया र एआरडिएस भन्ने हुन्छ। यसको चाहिँ मेन चाहिँ अस्पतालमा जानुपर्छ, त्यसको लागि अस्पतालमा जानुपर्छ।
हजुर, त्यसको लागि त उपचार अब चेक नै गराउनु पर्यो होइन?
अलि सिरियस नै अवस्था हुन्छ, अब 1-2% केसमा हुने हो हुन चाहिँ। त्यो अब एआरडिएस भनेको चाहिँ शरीरमा अथवा शरीरको फोक्सोमा चाहिँ दुवै साइडमा चाहिँ होइन, अब त्यसको इन्फेक्सनले गर्दाखेरि चाहिँ फोक्सो कमजोर हुँदै जान्छ कि, त्यसले गर्दाखेरि चाहिँ अस्पतालमा भेन्टिलेटरमै जान सक्ने सम्भावना नै हुन्छ। त्यो बेला त्यस्तो खालको लक्षण हुँदाखेरि अस्पताल नै जानुपर्ने हुन्छ, आइसियुमै पुग्नुपर्ने सम्भावना हुन्छ। त्यही भएर भन्छ नि सामान्य रोग भएर भएको थियो, अस्पताल गएको आइसियु जानु पऱ्यो भन्ने हुन्छ नि।
जानु पर्यो।
हो, यो चाहिँ कस्तो
बिरामी आफैलाई थाहा हुँदैन त्यसो भए भित्र हामीलाई जटिलता थपिँदैछ भन्ने कुरा।
थाहा हुन्छ, थाहा हुन्छ। सास फेर्न गाह्रो हुने एउटा प्रमुख लक्षण हो त्यो चाहिँ।
ए हजुर,
सास फेर्न गाह्रो हुने चाहिँ एकदमै प्रमुख लक्षण पर्छ त्यो चाहिँ।
रुगा लाग्यो, खोकी लाग्यो अनि सास फेर्न गाह्रो भयो भने चाहिँ हामी तुरुन्तै जानु पर्यो।
अनि सास फेर्न गाह्रो, लामो लामो सास फेर्ने भयो होइन, सासको गति बढ्यो अनि सास फेर्न गाह्रो भयो भनेदेखि चाहिँ त्यो चाहिँ एउटा ट्रिगर के अरे डेन्जर साइन मध्येमा पर्दछ।
ए अनि डाक्टर साहब अब यसको प्राथमिक उपचारहरू के गर्न सकिन्छ हामीले?
यो प्राथमिक उपचारको सन्दर्भमा के छ भन्दाखेरि हामीले सधैँ सिकेका छौँ, सिकेर पाठ पनि सिकिसक्यौँ, सबैलाई पनि भोगिसक्यौँ, तर पनि अझै पनि सुध्रिएका छैनौँ। यो हामीलाई कोभिडले राम्ररी सिकाएर पठाएको छ यो चाहिँ होइन। यो सबै भाइरसहरूको लागि चाहिँ एउटै हो उपचार हो।
ह्यान्ड वासिङ, हात धुने गर्नुपर्छ प्रत्येक क्रियाकलापपछि होइन, हात धुनुपर्ने हुन्छ। अनि त्यसपछि अलिक सोसल डिस्टेन्स जुन भन्छ नि, अलिक पर पर बस्ने, सामाजिक दूरी चाहिँ होइन, त्यो चाहिँ कायम गर्नुपर्ने हुन्छ।
सामाजिक दूरी चाहिँ कायम नै गर्नु पर्यो। हजुर,
अनि क्राउडिङ हुन्छ नि, धेरै ठाउँ एकै ठाउँमा चाहिँ धेरै त्यो अब भिडभाडहरू नगर्ने, हुल नगर्ने हुन्छ।
हुलमा चाहिँ नजाउँ होइन।
तर जति भने पनि अब बिरामीहरू पहिला पहिला मास्क लगाएर आउनुहुन्थ्यो, अहिले मास्कै नलाइकन आउनुहुन्छ। मैले लुम्बिनी प्रादेशिक अस्पतालमा देखेको कुरा, म 207 नम्बरमा बस्छु, सबभन्दा भिड हुने ठाउँ।
हजुर,
त्यहाँ कहिले कहिले उस्तै पऱ्यो भने लडाइँ नै पर्छ त्यहाँ, भिड बढी भएर।
भिड भएर
मेरो पालो र तेरो पालो भन्ने हुन्छ, भित्र गइसकेपछि मेरो पालो तेरो पालो नभने नि हुन्थ्यो खास चाहिँ होइन, पालो आइहाल्थ्यो आउनु चाहिँ।
भित्र सबैलाई छिर्न दिनुहुन्छ एकैचोटि र?
छिर्न दिने भन्दा पनि छिर्न नदिए पनि त्यो आफै आउनुहुन्छ।
ए
अब हामी त त्यो सबै कन्ट्रोल गर्न सकिँदैन, सबै छिर्दाखेरि चाहिँ अब त्यो उहाँहरूले बुझेर पनि अब त्यो कोभिड बिर्सिसक्नुभयो सबैजनाले, सबैले बिर्सिसकेको अवस्था छ कोभिड चाहिँ। कोभिडले जुन पाठ सिकाएको थियो त्यो पाठ सिक्यो बिर्स्यो, पढाइ पढाइ पाठ 16 दुना 8 भने जस्तै सबैले बिर्सिसक्नु भएको छ। त्यो एकैचोटि छिर्नुहुन्छ, मास्क नलाइकन आउनुहुन्छ, आदि लगभग 20% मात्र मास्क लाउनुहुन्छ होला अहिले चाहिँ, अरू कसैले मास्क लाउनुहुन्न होइन।
मास्क।
मास्क नलाए त्यो एकै ठाउँमा त्यो भिडमा एउटा कोठामा जाँदाखेरि त्यहाँ त यो सरुवा रोग त सर्ने सम्भावना बढी नै हुन्छ। यो भाइरल त सर्छ सर्छ, अर्को ट्युबरक्लोसिस पनि सर्छ, टिबी क्षयरोग।
हजुरहरूले अनिवार्य मास्क लगाउनुहोस् भनेर पठाइदिनुहुन्न?
अनिवार्य मास्क लगाउनु भने जति पठाए पनि सकिएन। अब यो चाहिँ अब बहुत गाह्रो भयो, बिरामी आफैले चाहिँ जनताले आफै चेतना नभएसम्म चाहिँ बहुत समस्या छ कि यो चाहिँ।
सके
त्यही भएर यसको चाहिँ प्राथमिक उपचार तिनी नै हुन्। अर्को चाहिँ अलिअलि घरेलु उपचार, अब समस्या भइहालेमा यो चाहिँ हुनै नदिनुलाई भयो। समस्या भइहालेमा चाहिँ हामीले चाहिँ जुन भन्छौँ नि, अब यो धेरै किसिमका आयुर्वेदिक औषधिहरू हुन्छ नि, अब जडीबुटीहरू खाने, आयुर्वेदिक नभनौँ है, अब जडीबुटी औषधिहरू के घरमै बनाउने हुन्छ नि, अब तातो पानी खाने, त्यसपछि अब यो कागती होइन, अनि अलिकति अदुवा मह भन्ने चाहिँ यिनीहरू चाहिँ साइन्टिफिकली प्रुभन पनि छन् यसमा होइन, वैज्ञानिक रूपमा प्रुभ पनि भएको छ। तर अब बाँकी रहेका यो तिते झार र यिनी आदि इत्यादि कुराहरूको चाहिँ त्यसमा चाहिँ म पक्षमा छैन, त्यसका चाहिँ केही न केही किडनीमा असर गर्ने समस्याहरू हुन्छन् होइन।
नखाऊ।
तर अलिकति मह खाने, अदुवा खाने जुन हुन्छ नि, जुन तुलसीको पत्ता खाने, त्यो चाहिँ अब आयुर्वेदले पनि प्रुभ गरेको छ र यो चाहिँ त्यसमा चाहिँ धेरै असर देखिएको छैन। त्यही पनि धेरै मात्रामा खायो भने बिग्रिन्छ कि मान्छेले चाहिँ यो जति खायो नि हुन्छ, यसले केही असर गर्दैन र पुरै होइन 1 लिटरै खाइदिनु गर्नुहुन्छ कि।
ए हजुर,
जस्तै लौका जुसले केही गर्दैन भन्दा दिनदिनै खाइदिने, करेला जुसले केही गर्दैन भन्दा दिनदिनै खाइदिने, जस्तै गरेर यसमा पनि अब के के झारहरू हुन्छन् नि होइन घरमा पाइने, ती सबैलाई चाहिँ पिस्ने, त्यहाँ धुलो कति मिहिनेत गर्न सकेको होला होइन, त्यति मिहिनेत नगरे नि हुन्छ होला होइन। होइन सामान्य चाहिँ एउटा कागती हुन्छ नि, तिनीहरू चाहिँ अब साइट्रस फ्रुटहरू हुन्छ, त्यसमा भिटामिन सी पनि हुन्छ, त्यसले इम्युनिटी बढाउँछ भन्ने एउटा चाहिँ वैज्ञानिक तथ्य हो, त्यसले चाहिँ गर्छ।
हजुरको भनाइअनुसार त सामान्यतया कागती, मह अनि अदुवा, त्यसपछि थोरै मात्रामा तुलसीको पत्ता भन्नुभयो होइन?
म हजुर यिनीहरू चाहिँ प्रुभन छ। यो चाहिँ धेरै खानु भएन, थोरै हो।
हजुर, त्यो पनि धेरै खानु भएन।
म खाने भनेर चाहिँ पुरै आधा गिलास खानु त भएन नि त होइन, त्यो कुरा चाहिँ सकियो यसको लागि।
खानु भएन। दिनमा एक चम्चा मह खान सक्यो जुनसुकै बेला भन्दा। अब यो भाइरल भएन भने पनि यो बेला नि खान सक्यो अरू बेला।
अरू बेला नि खान सकियो। म कस्तो खालको भन्ने कुरा नि भर पर्छ, क्वालिटी हुनु पऱ्यो त्यसमा, त्यो चाहिँ हुन्छ।
अब के हुन्छ त त्यसो भए उपचार पद्धति?
अब त्यसपछि चाहिँ यदि चाहिँ हजुरलाई चाहिँ लक्षणहरू हुन्छ नि, ज्वरो हस्पिटल आइसक्नुभयो भनेदेखि चाहिँ सामान्य रूपमा चाहिँ धेरै औषधि लेखिँदैन यसमा।
जटिलता आइसक्यो, हस्पिटल गइसक्यो होइन,
औषधि ज्वरो कन्ट्रोल गर्न सिटामोल नै हो, खोकी कन्ट्रोल गर्नलाई केही औषधि दिन सकिन्छ, बाँकी रहेको त्यस्तो औषधि दिने कुरा हुँदैन। र यो जथाभावी एन्टिबायोटिक पनि प्रयोग नगर्नु होला भन्छु म चाहिँ होइन। यो भाइरलमा एन्टिबायोटिकले काम गर्दैन, यो भाइरस हो, एन्टिबायोटिक भनेको ब्याक्टेरियालाई दिने हो, कि त एन्टिभाइरल हुनु पऱ्यो, भाइरसलाई दिने एन्टिभाइरल होइन, शब्दमा छ नि त, शब्दमै छ त्यसको अर्थ।
ब्याक्टेरियालाई।
एन्टिभाइरल भनेको चाहिँ पाइँदैन त्यो सजिलै। हामीले एन्टिभाइरल प्रयोग त गर्छौँ, तर अलिक अथवा सिभियर केसमा, अलिकति जटिल केसहरूमा प्रयोग गर्छौँ होइन, त्यो त्यति सजिलै पनि पाइँदैन, त्यो जहाँ मन लाग्यो त्यहीँ पाइँदैन, युज पनि गर्नु हुँदैन। र यो एन्टिब्याक्टेरियल एन्टिबायोटिकले त ब्याक्टेरियालाई काम गर्ने हो नि त, त्यो भाइरलमा चाहिँ प्रयोग गरेर त फाइदा छैन। त्यही भएर सुरुमा चाहिँ 2-3 दिन ज्वरो आयो, खोकी आयो भन्दैमा सिधै गएर त एजिथ्रोमाइसिन, त्यो सेफिक्जिम सबै त्यो हुन्छ नि, पसलबाट वायु चाउचाउ र आदि इत्यादि के के चाउचाउ किने जस्तो गरेर त्यो खानु राम्रो हुँदैन।
अब रोकथाम गर्न के गर्नु पर्ला डाक्टर साहब?
अब यसको चाहिँ एउटा
अब जटिलता पनि आयो, उपचार पनि गरियो, तर अब रोगै नआओस् भनेर रोकथाम गर्नको लागि हामीले अपनाउन सक्ने केही विधि हजुरले यति बेला भनिदिनु भयो भने।
छ, एउटा कस्तो हुन्छ भन्दाखेरि एउटा त हामीले अहिले भनिसकेको थिएँ, आफ्नो चाहिँ यो बानी सुधार्नु पर्ने, हाइजिन, पर्सनल हाइजिनको कुराहरू हुन्छ, सोसल डिस्टेन्सिङ भयो, त्यो ह्यान्ड वासिङ होइन, हात धुने कुराहरू सबै कुरा भयो। र अर्को एउटा भ्याक्सिन पनि पाइन्छ यसमा। यसको भ्याक्सिन चाहिँ हरेक वर्ष परिवर्तन हुन्छ। जस्तो भाइरसले चाहिँ आफ्नो प्रकृति चेन्ज गर्छ भनिरहेको थिएँ नि मैले होइन, आफ्नो जेनेटिक चाहिँ प्रकृति चेन्ज गरिरहेको हुन्छ, त्यही अनुसारले चाहिँ एउटा यो हरेक वर्ष चाहिँ यसको चाहिँ भ्याक्सिन चाहिँ तयार भइरहेको हुन्छ, तयार भएको हुन्छ र त्यो भ्याक्सिन चाहिँ मार्केटमा आएको हुन्छ। तर यसको बारेमा चाहिँ धेरैलाई आइडिया हुँदैन। यो थोरै अलिकति अब यो प्राइसको हिसाबले पनि 3000 जस्तो पर्छ जस्तो लाग्छ होइन, वरिपरि हेर्दा हाराहारी। अब इन्फ्लुएन्जाको भ्याक्सिन पाइन्छ, त्यो हरेक वर्ष चाहिँ फरक फरक हुने हुँदाखेरि चाहिँ त्यो भ्याक्सिन चाहिँ लगाएको खण्डमा चाहिँ रुवा खोकी नलाग्ने चाहिँ होइन, तर यसको जटिलताबाट बच्न सक्ने सम्भावना एकदम बढी हुन्छ, राम्रो छ यसको चाहिँ।
हरेक वर्ष लगाउनु पर्यो।
हरेक वर्ष लगाउनु पर्ने हुन्छ यसको।
प्रादेशिक अस्पतालमा उपलब्ध छ?
यो उपलब्ध भइरहेको हुन्छ, कहिले सकिरहेको पनि हुन्छ यसको चाहिँ। अब माग अनुसारको हुन्छ यो।
जस्तो
अब माग बढी भयो भनेदेखि त पक्कै उपलब्ध हुन्छ नि त।
आफूले माग गर्नु पर्यो फेरि गएर होइन?
गएर अब लेखिदियो भनेदेखि चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि कसैले लाउन चेतना छैन नि त।
छैन।
हामीले चाहिँ लेखिदिन्छौँ, कस्तो कस्तो बिरामीले लेख्छौँ भन्दाखेरि चाहिँ स्पेसिफिक बिरामीहरूलाई लेख्छौँ। जस्तै 60 वर्षभन्दा माथिको व्यक्तिहरूलाई होइन, अहिले त झन् 50 वर्षभन्दा माथि भनेर आइसकेको छ। 60 वर्षभन्दा माथिको सुगरको पेसेन्टहरूलाई, त्यसपछि यो किडनी सम्बन्धी पेसेन्टहरूलाई होइन, अनि यो जसको चाहिँ इम्युनिटी पावर कम हुन्छ उपचारका कुराले गर्दाखेरि अथवा कुनै रोगको कारणले गर्दाखेरि, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले त्यो लेखिदिन्छौँ, सिफारिस गरिराखेका हुन्छौँ।
पावर कम हुन्छ।
बाँकी रहेको चाहिँ उनीहरूलाई चाहिँ यो चाहिँ जानकारी भएर राम्रो हुन्छ। सबै लाउनुपर्छ भन्ने छैन, तर जस्तो धेरै रुवाखोकी लाग्ने बिरामीहरू हुन्छ नि, जस्तै हरेक वर्ष मलाई रुवाखोकी लागेको लागि गर्छ, लागेको लागि अलिकति गर्दा नि समस्या हुन्छ भन्ने व्यक्तिले चाहिँ यो लगाउँदाखेरि के फाइदा छ भन्दाखेरि यसको जटिलताबाट बच्न सकिन्छ। यहाँ मैले यो भनेको छैन कि तपाईँलाई रुवाखोकी लाग्दै लाग्दैन, यो भनेको छैन, यसमा यो भाइरल लाग्दै लाग्दैन भनेको छैन, लागे पनि तपाईँलाई त्यति धेरै क्षति पुऱ्याउँदैन। यो पनि कोभिड भ्याक्सिन जस्तै हो हुन चाहिँ, तर यसको चाहिँ अब प्रकार फरक भयो, इन्फ्लुएन्जाको अगेन्स्टमा भयो यो चाहिँ भ्याक्सिन।
डाक्टर साहब, यति बेला हाम्रो टेलिभिजन हेरेर बसिरहनु हुने श्रोतालाई के भन्न चाहनुहुन्छ यहाँले?
यहाँ सम्पूर्णलाई मेरो के अनुरोध छ भन्दाखेरि अहिले यो भाइरलको सिजन चलिरहेको छ, त्यही भएर यो चाहिँ लक्षण जुन ज्वरो, खोकी, जिउ दुख्ने हुन्छ ती चाहिँ कस्तो हुन्छ भने त्यसमा चाहिँ बेड रेस्ट र प्रशस्त पानी पिउनु पर्ने हुन्छ। यसमा चाहिँ आफ्नो शरीरलाई हाइड्रेसन होइन, आफ्नो शरीरलाई चाहिँ हाइड्रेट गरेर राख्नु होला र केही समस्या परेमा, अलिकति जटिल समस्या परेमा अस्पताल आउनलाई नहिचकिचाउनु होला र जथाभावी एन्टिबायोटिक चाहिँ प्रयोग नगर्नु होला होइन, यति भन्न चाहन्छु मैले त्यसमा चाहिँ।
प्रादेशिक अस्पतालमा यसको उपचार चाहिँ सम्भव छ होइन?
छ यसको उपचार सम्भव
हामी प्रादेशिक अस्पतालमै गएर यहाँलाई भेट्न पनि सक्छौँ बिरामीले?
एकदम। यहाँबाट चाहिँ 207 नम्बर कोठामा हुन्छ।
207 नम्बर कोठामै हुनुहुन्छ उहाँ, उहाँलाई भेट्न सक्नुहुन्छ। डाक्टर साहब, हामीलाई समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रादेशिक अस्पतालमा सेवारत कन्सल्टेन्ट फिजिसियन डाक्टर शम्भु खनाल। आज हामीसँग कुराकानी गर्नुहुँदै पछिल्लो समयमा बढ्दो छ नि त यो भाइरल समस्या, त्यसैले हामीले यसै विषयमा कुरा गर्ने जमर्को गरेका थियौँ र उहाँसँग कुरा गऱ्यौँ। तपाईँको वरपर घर परिवार अथवा तपाईँ कसैलाई पनि यो समस्याबाट ग्रसित हुनुहुन्छ भने यहाँले भेट्न सक्नुहुन्छ डाक्टर साहबलाई। लुम्बिनी प्रादेशिक अस्पतालमा यसको उपचार सम्भव छ र रोकथाम र कसरी बच्ने भन्ने विषयमा त हामीलाई डाक्टर साहबले बताइसक्नु भएको छ। यतिन्जेल हामी सँगै रहेर हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म सर्जना बिदा पाएँ, आज्ञा दिनुहोस्। नमस्ते।